हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यही रोड हो जहाँनिर अहिले पनि रगत देखिरहनु भएको छ। साइरन बज्छ र त्यहाँ प्रहरीको गाडी अगाडि आइरहेको देख्छन् र त्यो गाडीलाई पनि रोकेर अस्पतालसम्म जानका लागि प्रयास गर्छन्। तर त्यहाँ प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईको सवारी भएका कारण त्यहाँ रहेका गाडीहरूले पनि कुनै वास्ता गर्दैनन्।
मुख्यमन्त्रीज्यूलाई अलिकति पनि दया माया भन्ने चिज आएन। मुख्यमन्त्रीज्यू, तपाईँलाई थाहा छ, यिनै नागरिकको एक एक भोटले तपाईँ मुख्यमन्त्री जस्तो गरिमामय पदमा पुग्नु भएको छ।
छटपटाइरहेका, मृत्युसँग लडिरहेका व्यक्तिहरूलाई देखेर पनि नदेखे झैँ गर्दै अगाडि बढ्नु कतिको सहज हो, कतिको राम्रो हो।
वर्षौँ अगाडि बढ्नुपर्ने बाटो अहिलेसम्म पनि विभिन्न किचलोका कारण यो बाटो अझै अलपत्र अवस्थामा रहेको छ।
यो बाटो हामीले बनाउनलाई पटकौँ पटक हामीले प्रयास गऱ्यौँ, मुद्दा पनि परे होइन, मुद्दाको फैसला पनि भयो आयो। त्यसपछि पनि धेरै कचाकुचुक भएपछि अब हामी ओडामा गयौँ, नगरपालिका गयौँ, थाना चौकी पनि भइसकेकै छ।
अनि त्यस पछाडि आउँदाखेरि त होइन नाली त हाम्रो खेतभित्र सरिरहेछ। अनि त्यसो गर्दा हामीलाई चित्त बुझ्छ त हामी।
जग्गा नाप्यो एउटाले 7, त्यो र त्यो दुईवटा किलाको डिफ्रेन्स चाहिँ 7 फिट छ। त्यो 7 फिटको चाहिँ समस्या हो। र कोही एउटा चाहिँ बिष्ट पक्षले के भन्छ भने बिष्टको नापेर आउनेले उँभो सर्छ जग्गा भन्छ, अनि भोला सुवेदीको नापेर आउनेले बाटो उँधो सर्छ भन्ने छ।
मैले यति भने कि मैले गुन्डा शैलीमा तपाईँहरू किन आउनुभयो भनिसकेपछि उहाँहरूले मलाई यसरी कुट्नुभयो।
यो बाटोमा यहाँ गुन्डा सुन्डा भन्ने होइन, खास गल्ती त केही थिएन, कुटपिट पनि भएको होइन।
जुन अदालतले गाडिदिएको किला छ, जुन अदालतको अमिनले आएर गाडेको किला छ, त्यही किलालाई आधार मानेर तपाईँहरूले काम गर्नु, तपाईँहरू काम किन रोकाउनुहुन्छ भनेर चाहिँ अहिले हामीलाई उपमेयरले पठाउनु भयो।
किनभने यहीँ विवाद छ, यहीँको मान्छेलाई कान थुनाइदिएपछि कसरी हुन्छ?
अनि अब कस्तो काम छैन, अनि हामीले त जग्गा जसले कमाउँछ त्यो मान्छेलाई त हामी जानकारी गराएको छैन, सोध्नु नि त उसलाई जानकारी गराएको छैन भनेर।
दक्षिणपट्टिको मान्छेहरूले भन्नुहुन्छ मेरो जग्गा पुग्दैन, अब उत्तरपट्टिका मान्छेहरूले पनि भन्नुहुन्छ मेरो पनि जग्गा पुग्दैन। अब भनेपछि अब मैले चाहिँ के गर्ने मलाई आफैलाई थाहा छैन होइन। अब वडा अध्यक्षज्यूले भन्नुहुन्छ कि म मिलाइदिन्छु भन्नुभएको छ, अब त्यसरी नै मिलाइदिनु भयो र मिल्यो भने मिलिहाल्यो, अब मिलेन भने पनि अब उहाँले जिम्मेवार मान्छे भइसकेपछि अब अहिले न्यायिक समितिबाट जुन आदेश दिएर पठाउनु भएको थियो त्यो आदेश चाहिँ न्यायिक समिति र अदालतबाट दिएको आदेश चाहिँ वडा अध्यक्षज्यूले मान्नु भएको छैन।
कम्प्लिटली एउटा पक्ष के भन्छ भने त्यो एउटा कार्यान्वयन बिष्टको कार्यान्वयन गर्नुपर्छ अथवा बिष्ट कार्कीले ल्याएको कार्यान्वयन गर्नुपर्छ भन्छ। अर्को पक्षले के भन्नुहुन्छ भने होइन, त्यो चाहिँ भोला सुवेदीले ल्याएको अदालतबाट ल्याएको त्यही हो, त्यो चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने छ। हामीले के भन्यो भने यो अब फ्रिज पैसा नगरौँ, अब समन्वय गरेर जानुपर्छ।
दर्शकबिन नमस्ते। कार्यक्रम कोशी छड्केको आजको विशेष अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म खेमराज सापकोटा। दर्शकबिन, सुनसरीको रामधुनीबाट सञ्चालित फलैचा मिडिया प्रालीले उत्पादन गरेको कार्यक्रम कोशी छड्के प्रत्येक शनिबार यहाँले ठुलो टिभी नेपाल युट्युब च्यानल र फलैचा न्युज.कमबाट हेर्दै आइरहनु भएको छ। आजको कार्यक्रममा यहाँहरूलाई हामी दुईटा विषयवस्तु प्रस्तुत गर्न चाहन्छौँ। देशमा राजनीतिक अवस्था अस्तव्यस्त छ। आफ्नो स्वार्थका कारण कसको पद कहाँ पुग्ने, के गर्ने, कसले कसलाई उछिन्न सकिन्छ, को अघि बढ्न सकिन्छ, यावत विषयहरू देशमा घटिरहेका छन्। यो नितान्त व्यक्तिगत स्वार्थका कारण जनताका लागि केही महत्त्वपूर्ण विषय होइनन्। आफ्नो स्वार्थ पूर्ति नभएपछि यी घटनाहरू भइरहेका छन्, जुन देशमा यस्तो अवस्था सिर्जना भइरहेको छ। त्यसबाट नागरिकले के हदसम्म सुविधा पाइरहेका छन् भन्दा कार्यकर्ता त्यसैभित्र हल्लिने र नागरिक भने त्यसैमा अल्मलिने भन्दा कुनै पनि ठुलो कुरा देशमा भइरहेको छैन। नितान्त व्यक्तिगत स्वार्थमा भइरहेको यो गतिविधि एकदम निन्दनीय छ। संविधान विपरीत जुन हिसाबले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेका छन्, यो संविधान विपरीत छ र यो खबर तयार पाउन्जेलसम्म संवैधानिक इजलासमा भएका विभिन्न घटनाहरू इजलासमा सुनवाई हुँदै गर्दाखेरि प्रतिनिधि सभा विघटनको अब एक अस्त्र भनेको सर्वोच्च अदालत रहेको छ र के गर्छ सर्वोच्च अदालतले भन्ने कुरा हेर्न बाँकी रहेको छ। त्यस्ता अवस्थाहरू जुन हिसाबले देशमा यो घटना घटिरहँदाखेरि के साँच्चै सरकार नागरिकप्रति गम्भीर छ त? यस्तै घटना पूर्वमा भएको छ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई कार्यक्रममा जाँदाखेरि एउटा दुर्घटना, विरक्त लाग्दो दुर्घटना भएको छ, जुन दुर्घटनामा दुईजनाको ज्यान पनि गएको छ। तर त्यही दुर्घटना भएको स्थानमा मुख्यमन्त्री शेरधन राई पुगेका छन् र स्कटिङ भइरहँदाखेरि त्यो दुर्घटना हेरेका छैनन् र वास्तै नगरी हिँडिरहेको भिडियो फोटो सार्वजनिक भएपछि प्रदेश 1 का मुख्यमन्त्री आलोचनामा पुगेका छन्। आजको यो विषय यहाँहरू समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले घटना त होइन, तर पनि मुख्यमन्त्री अगाडि भइरहेको सवारी दुर्घटनामा मुख्यमन्त्री शेरधन राईले त्यो घटनालाई हेर्दै नहेरिकन हिँडेका छन्, स्कर्टिङ गरेका छन्। के यो नागरिकप्रति भएको उत्तरदायी? त्यसमाथि एउटा दुर्घटना जस्तो गम्भीर विषय, उनको आलोचना गम्भीर भएको छ। यस विषयमा हाम्रा सहकर्मी ओम प्रसाईले तयार पारेको एउटा रिपोर्ट छ। अब क्रममा यो हृदय विदारक घटनामा मुख्यमन्त्रीको अशोभनीय कदमको यो रिपोर्ट हेर्नुहोस्।
दर्शकवृन्द, नेपालमा धेरै दुर्घटनाहरू भइरहेका छन्। आज पनि तपाईँहरूमा यही दुर्घटनासँग सम्बन्धित एउटा रिपोर्ट तयार पार्न म अहिले बेलबारी नगरपालिका वडा नम्बर 4 हलुड्डे भन्ने ठाउँमा आएको छु। सोमबार दिउँसो करिब 3:30 बजे स्कुटर दुर्घटनामा परेको थियो र यतिखेर सामाजिक सञ्जालमा प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईको चौतर्फी विरोध भइरहेको छ। 3:30 बजेको समयमा सवारी दुर्घटना हुन्छ। कारले एउटा स्कुटरलाई ठक्कर दिएर दुईजना सडकमा छटपटाइरहेका हुन्छन्। त्यति बेला प्रहरीलाई फोन गरिन्छ, तर प्रहरी प्रशासनले पनि फोन उठाउन ढिलाइ गरिसके पछाडि उनीहरू बाटोमा सवार अन्यलाई अस्पतालसम्म पुर्याउनका लागि सहयोग माग्ने गर्छन्, तर कसैले पनि एउटा आफ्नो मन देखाएनन्, कसैले पनि सहयोग गर्न चाहेनन्। यतिखेर केही समय बित्दै जाँदा साइरन बज्छ र त्यहाँ प्रहरीको गाडी अगाडि आइरहेको देख्छन् र त्यो गाडीलाई पनि रोकेर अस्पतालसम्म जानका लागि प्रयास गर्छन्, तर त्यहाँ प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईको सवारी भएका कारण त्यहाँ रहेका गाडीहरूले पनि कुनै वास्ता गर्दैनन्। त्यसको 10 मिनट पछाडि मात्र प्रहरी त्यो दुर्घटनास्थलमा आइपुग्छ र यतिखेर भनिरहेका छन् समयमै अस्पताल पुर्याउन पाएको भए जीवितै उद्धार गर्न सकिन्थ्यो भनेर गुनासो गरिरहेका छन्। र एकजनाको अस्पताल पुर्याउने बित्तिकै मृत्यु भयो भने अर्को जनाको पनि आज हिजो बेलुका मृत्यु भएको छ। र हामी त्यही ठाउँबाट तपाईँहरूमाझ उपस्थित भएका छौँ। हिजोका दिनमा जनताहरूले आफ्नो राम्रो हुन्छ, आफूलाई सहज हुन्छ, देश विकासमा राम्रो योगदान पुर्याउँछन् भनेर आफ्नो अमूल्य मत दिएर कुर्सीमा पठाएका प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले एउटा मानवता पनि देखाएनन् भनेर यतिखेर सामाजिक सञ्जालमा चौतर्फी आलोचना पनि भइरहेको छ। छटपटाइरहेका, मृत्युसँग लडिरहेका व्यक्तिहरूलाई देखेर पनि नदेखे झैँ गर्दै अगाडि बढ्नु कतिको सहज हो, कतिको राम्रो हो, तपाईँहरूलाई के लाग्छ? तल दिएको कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आज यसकै यथार्थ विवरण बुझ्नका लागि हामी बेलबारी नगरपालिका 4 हुलुड्डे भन्ने ठाउँमा आएका छौँ। एउटा स्कुटरलाई जीपले ठक्कर दिन्छ र मृत्युसँग लडिरहेका व्यक्तिहरूलाई भिआइपी सवारी भन्दै कसैले पनि वास्ता नगरिकन अगाडि बढिरहेका छन्, जुन सवारी भनेको मुख्यमन्त्रीको थियो। आज त्यही घटनास्थलमा म तपाईँहरूलाई लिएर जाँदैछु, जुन ठाउँमा एउटा जीपले स्कुटरलाई ठक्कर दिएको थियो र अस्पताल पुर्याउँदा पुर्याउँदै 43 वर्षीय खत्रीको मृत्यु पनि भयो र आजको दिनसम्म आइपुग्दा अर्का एकजना भण्डारीको पनि मृत्यु भएको छ। यतिखेर दुवैजनाको मृत्यु भएसँगै म तपाईँहरूलाई त्यो घटनास्थलसम्म लिएर जाँदैछु। यो त्यही ठाउँ हो जुन चाहिँ बेलबारी नगरपालिका वडा नम्बर 4 हलुड्डे भन्ने ठाउँ हो। यही ठाउँमा दुर्घटना भएको थियो। यही ठाउँमा मुख्यमन्त्री देखेर पनि नदेखे चाहिँ गर्दै अगाडि बढिरहनु भएको थियो। कतिको जायज लाग्छ, जुन चाहिँ एउटा जनताले पनि विश्वास गरेर भोट दिएका थिए, केही हुन्छ, मर्दा पर्दालाई केही हुन्छ भनेर भोट दिएका थिए, तर त्यो कुनै भएन। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यही रोड हो जहाँनिर अहिले पनि रगत देखिरहनु भएको छ।
र यतातिर सबैतिर बाटोमा तपाईँले देख्दाखेरि सवारी दुर्घटनापछि टुक्राहरू, गाडीका सामानहरू र स्कुटरका सामानहरू पनि तपाईँहरूले देख्नुभएको छ। यही ठाउँ हो।
मुख्यमन्त्रीज्यूलाई अलिकति पनि दया माया भन्ने चिज आएन। मुख्यमन्त्रीज्यू, तपाईँलाई थाहा छ, यिनै नागरिकको एक एक भोटले तपाईँ मुख्यमन्त्री जस्तो गरिमामय पदमा पुग्नु भएको छ। यिनै नागरिकको पसिनाको एक एक रकमले तपाईँले यो चिल्ला गाडी चढिरहनु भएको छ। मुख्यमन्त्रीज्यू, तपाईँ आफै ओर्लिएर यी नागरिकको जुन जीवन र मृत्युसँग दोसाधमा बाँचिरहेका थिए, छटपटाइरहेका थिए, यिनै नागरिकलाई तपाईँ आफै झरेर उद्धार गर्न त सक्नुहुन्न थियो होला, तर तपाईँको वरिपरि रहेका सुरक्षाकर्मीलाई एक आदेश दिनुभएको थियो भने यी नागरिक आज बाँच्थे होला। मुख्यमन्त्रीज्यू, नागरिकप्रतिको उत्तरदायित्व यही हो। अब कार्यक्रमको अर्को विषयमा प्रवेश गर्न चाहन्छु। सुनसरीको रामधुनी नगरपालिका वडा नम्बर 5 मा इन्द्रेणी टोलदेखि बयरबन ढलनिकासम्म जोड्ने बाटो स्थानीयको अवरोधका कारण अझै निर्माण हुन सकेको छैन। वर्षौँ अगाडि बन्नुपर्ने बाटो अहिलेसम्म पनि विभिन्न किचलोका कारण यो बाटो अझै अलपत्र अवस्थामा रहेको छ। स्थानीयले आफ्नो जग्गामा बाटो परेको र आफूले जग्गा नछोड्ने सम्मका बताइरहँदाखेरि यो बाटो निर्माण अझै अलपत्र परेको छ। यस विषयमा स्थानीयले वडा अध्यक्षसँग एक त जिल्ला अदालत सुनसरीमा पनि पुगेर यो मुद्दा किनारा लागेको छ, तर अझै पनि यो बाटो बनाउनका लागि स्थानीयले अवरोध गरिरहेका छन्। वडाध्यक्षसम्म पुगेर स्थानीयले आवाज राखेका छन् र वडाध्यक्षले पनि स्वयं भिजिटमा आएर बाटो निर्माण कार्य अब चाहिँ सुचारू हुने भनेर प्रतिबद्धता जनाएका छन्। यस विषयमा हामीले तयार गरेको यो अर्को रिपोर्ट हेर्नुहोस्।
यो तपाईँको हाटक दालको घरदेखि बरबन टोलसम्म जोड्ने बाटोको म अध्यक्ष पनि हुँ। यो बाटो हामीले बनाउनलाई पटकौँ पटक हामीले प्रयास गऱ्यौँ, मुद्दा पनि परे होइन, मुद्दाको फैसला पनि भयो, आयो। त्यसपछि पनि धेरै कचाकुचुक भएपछि अब हामी वडामा गयौँ, नगरपालिका गयौँ, थाना चौकी पनि भइसकेकै छ। अब अहिले आएर चाहिँ वडा अध्यक्षले के भन्नु भनेदेखि ठिक छ, अब तपाईँहरू जहाँसम्म विवाद छैन त्यहाँसम्म बनाउँदै गर्नुहोस्। त्यसपछि मङ्गलबार बसेर हामी जनप्रतिनिधि बसिदिन्छौँ, प्राविधिक पनि राखेर नापेर क्लियर गरिदिन्छौँ, त्यसपछि त्यही अनुसारले जानुहोस् भन्ने कुरा भएपछि हामीले काम सुरु गरेका छौँ।
भएको चाहिँ खास यहाँ किन विवाद भयो?
भएको अब यो सीमा विवादको कुरा छ यहाँ, जतिखेर त्यो सीमा विवादको कुरा हुन्छ, अब सीमाको विवादको विषयमा पनि अब नापेर अब प्राविधिक राखेर जनप्रतिनिधि पनि राखेरै पर्सि मङ्गलबारको दिन क्लियर गर्ने भन्ने कुरा होस्।
अहिले चाहिँ तपाईँहरूले ननापी काम सुरु गर्नुभएको हो?
अहिले पनि नापेर काम सुरु गरे हो।
नापेर काम सुरु गर्दा नि विवाद आयो?
चित्त बुझेन।
विवाद आएको छैन।
विवाद आएको छैन,
हामीले हाम्रो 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 छ सहमति छ, के छ भनेदेखि अब एक आधा फिट जग्गा नपुग भए पनि हामी अब पुगेन भने पनि हामी आफ्नो तरिकाबाट दिन्छौँ भन्ने खालको चाहिँ अब घरपेटीहरूको जग्गा धनीहरूको कुरा भएर काम सुरु गरे हो।
अनि अहिले कसरी विवाद भयो त एक्कासी हुँदाखेरि?
विवाद त भनेको त्यही त सीमा विवादको कुरा हो।
कुटपिटसम्म भयो भन्ने कुरा
होइन, भएको छैन कुटपिट।
कुटपिटसम्म भयो भन्ने कुरा सुन्यो, मैले त कुटेको देखिनँ पनि होइन।
कुटपिट चाहिँ खासै भएको छैन।
अब कुटपिट चाहिँ भयो भनेर थानासम्म पनि पुगेर आयो अघि होइन। मैले आफ्नो आँखाले चाहिँ
उहाँसँग भिडियो पनि रहेछ त्यो
छ रहेछ, तर मैले चाहिँ मेरो आँखाले कुटेको चाहिँ देखिनँ।
जग्गाकै विवादमा कुटपिट भयो कि
हो रहेछ, हो
जग्गाको विवाद हो, जग्गा विवाद। यो खास मात्रामा यो चाहिँ यो बाटोमा यहाँ गुन्डा सुन्डा भन्ने होइन, खास गल्ती त केही थिएन, कुटपिट पनि भएको होइन, कुटपिट केही भएको छैन।
खासै ठुलो कुटपिट होइन, अब साधारण
त्यत्तिकै साधारण उनीहरूले त्यत्तिकै अब हामीलाई कुटे पिटे भन्ने। अब यहाँ दुई घरमा विवाद छ, यो जग्गा यो बाटोको लागि दुई घर मिलेको छैन 4 सालबाट। यो नमिलेर चाहिँ त्यही भएर उनीहरूले अब जित्न नसकेपछि चाहिँ यिनीहरूले कुटपिट भन्ने त्यही मुद्दा हाले यिनीहरूले, त्यही आरोप गरे, त्यही गरे।
त्यो आरोप प्रकारको कुरा हो। अब के छ र त्यो थाहा छैन, त्यो पनि अब के कुटपिट गर्ने र अब सधैँ सबै यहीँकै मान्छे छरछिमेकी बस्नुपर्छ, एक दिन झगडा गरेर हुने कुरा छैन। यसको निराकरण पनि झगडा त होइन नि त।
फेरि यो जग्गाहरू सबैको पुग्छ पनि, यो सबैको जग्गा नापेर ल्याउँदा पनि उनीहरूले दिएको पनि छैन, यहाँ बाटो बनाउनको लागि दिएकै छैन। यहाँ दुई घर छ, त्यही भएर नभए त यो बाटो पोहोर 4 साल भइसक्यो यो भत्काउँदै बनाउँदै गरेको, पोहोर परार बन्ने बाटो हो। यो दुई घरले गर्दा चाहिँ बन्द भएको छ, त्यही हो, बाँकी सबै ठिकै छ यहाँ।
हजुर, म चाहिँ यो बाटोको सचिव, सबैजना गाउँलेहरूले चाहिँ सचिव बस्नु भनेर राखे हो। म मेरो खुसीले बस्छु भनेर पनि बस्या होइन। उहाँहरूले चाहिँ के गर्नुभएको छ भनेदेखि अदालत एकपल्ट सचिवै हुँदाखेरि मुद्दा पर्यो, मुद्दा परिसकेपछि यो फैसला भयो। फैसला भएर चाहिँ त्यहाँ एउटा किल्ला गाडेको छ अदालतले र उहाँको जसले वादी मुद्दा हाल्नुभएको थियो उहाँको जग्गामा चाहिँ अर्को किल्ला गाडिदिएको छ। अनि बिचमा बाटो भनेर बाटो यो गरिदिएको छैन, बाटो छुट्याइदिएको रहेछ अदालतले चाहिँ फैसलामा शुद्ध बाटो छुट्याएको भनेर लेखेको छ। त्यो तपाईँले पनि हेर्न सक्नुहुन्छ, यहाँ खिचेर लान पनि सक्नुहुन्छ। लेखराज सरले चाहिँ के भन्नुहुन्छ भनेदेखि वडा अध्यक्षज्यूले चाहिँ तपाईँको बाटो चाहिँ छुट्याएको छैन, तपाईँको त्यो जुन वादी थियो उसको जग्गाको 4 किल्ला चाहिँ छुट्याइदिएको छ अदालतले, त्यही अनुसार उसको पक्षमा फैसला भएको छ, 4 किल्ला छुट्याएर फैसला भएको छ, बाटो छुट्याएको छैन भनेर डेगरा सरले भन्नुहुन्छ। त्यस पछाडि के भएको छ भन्नुहुन्छ भने त्यहाँसम्म हामीले काम गरेर ल्यायौँ, उहाँ पनि अदालतको अमिनले एउटा किल्ला गाडिदिएको छ। त्यो किल्लाबाट यता आउने बेलामा जति त्यो किल्लाबाट अलिकति 2 फुट आफ्नोपट्टि जग्गा र यतापट्टि पनि 2 फुट आफ्नोपट्टि जग्गा गरेर 20 फुटको बाटो बनाएर हामीले यहाँसम्म ल्याएको थियौँ। यहाँ ल्याइसकेपछि यहाँ अगाडि आएको मान्छेहरूले चाहिँ के गर्यो भनेदेखि हिजो बिहान चाहिँ एउटा भाइ यहाँ र हाम्रो समितिको कोषाध्यक्ष भाइ चाहिँ त्यहाँ उभिनु भएको रहेछ। मेरो घर यो हो, म माथि थिएँ। म यहाँ चाहिँ उहाँले के भन्नुभयो त मैले पहिले सुनिनँ, उहाँहरू विवाद गरिराख्नु भएको थियो। उहाँहरूले भन्नुभयो अरे हामीलाई 2 लाख दे यताउता भनेर भन्नुभयो अरे। त्यसपछि चाहिँ भाइले के भन्नुभयो मैले त सुनिनँ। पछाडि चाहिँ उहाँहरू चाहिँ झ्याममा परेर चाहिँ एकमुष्टमा त्यो भाइमाथि खनिनु भयो। खनेको त्यो पनि यो बाटोभन्दा उतातिरको 2-4 घरको मान्छेहरू चाहिँ यसरी खनिनु भयो होइन, सरोकार बिनाको मान्छेहरू किन आउनुहुन्छ यसरी भनेर मैले भने। यसो भनेपछि उहाँहरूले के भन्नुभयो भनेदेखि के अरे सरोकार बिनाको मान्छेहरू किन आउनुहुन्छ भन्दा कसलाई भनिस् कसलाई भनिस् भन्नुभयो। मैले भने सरोकार बिनाको मान्छेहरू गुन्डा शैलीमा यसरी तपाईँहरू किन आउनुहुन्छ भनेर भन्दाखेरि चाहिँ उहाँहरूले आएर मलाई एक्कासी एकजना यहाँको दाइले आएर चाहिँ छातीमा यसरी हिर्काउनु भयो बक्सिङले। त्यस पछाडि यता दादीहरूले सबैजनाले मिलेर छुट्याउनु भयो होइन। छुट्याइसकेपछि चाहिँ अब अहिले आज पनि त्यही कुरामा छलफल भएको थियो। न्यायिक समितिमा हामी गयौँ। न्यायिक समितिमा गएपछि हाम्रो वकिल प्रदीप सर हुनुहुन्थ्यो होइन, प्रदीप काफ्ले सर हुनुहुन्थ्यो सायद, काफ्ले होइन प्रदीप के का उहाँ प्रदीप नाम हो, मलाई त्यति याद भएन, उहाँ हुनुहुन्थ्यो होइन। उहाँले चाहिँ के भन्नुभयो भनेदेखि उहाँले हाम्रो मुद्दा लड्ने बेलामा चाहिँ कार्य उहाँको एउटा वकिलको काम उहाँले गर्नुभएको थियो होइन। नगरपालिकालाई पनि विपक्षी बनाएर उहाँ सरले चाहिँ मुद्दा हाल्नुभएको थियो। त्यसको बारेमा चाहिँ प्रदीप सरले त्यहाँ न्यायिक समितिमा कुरा गरेर राख्नुभयो। प्रदीप सरले कुरा राखिसकेपछि उपमेयरले के भन्नुभयो भने तपाईँहरूले यो बाटोको यो जुन छ यसको यही अनुसारले चाहिँ काम गर्नु, जुन अदालतले गाडिदिएको किला छ, जुन अदालतको अमिनले आएर गाडेको किला छ, त्यही किल्लालाई आधार मानेर तपाईँहरूले काम गर्नु, तपाईँहरू काम किन रोकाउनुहुन्छ भनेर चाहिँ अहिले हामीलाई उपमेयरले पठाउनु भयो। त्यस पछाडि गएर समन्वय गर्नु, वडा कार्यालयमा गएर समन्वय गर्नु, वडा अध्यक्षज्यूले के भन्नुहुन्छ त्यो अनुसारले गर्नुहोस् भनेर न्यायिक समितिबाट हामीलाई पठाइयो। त्यो निवेदनसहित हामी वडामा आइसकेपछि वडा अध्यक्षज्यूले के भन्नुभयो भने तिमीहरूको यो बाटो भनेर त यहाँ छुट्याएकै छैन भनेर चाहिँ उहाँले हामीलाई अल्मल्याउने पाराले चाहिँ तिमीहरूको एक एक गरी घडेरी छुट्याइदिन्छु, पछाडिको जग्गा कति भोगेको छौ त्यही अनुसारले गर्दाखेरि चाहिँ नक्सा पासको आधारले, त्यही नक्सा पासको आधारले गरौँ भन्ने वडा अध्यक्षज्यूको कुरा छ। वडा अध्यक्षको कुरा पनि ठिकै छ। अब उहाँले हामीलाई दिलाइदिनुहुन्छ पछाडिको बाटो, पछाडि उतापट्टिको घडेरीहरू उहाँहरूको जग्गा नपुगेको जग्गाहरू हामीले भोग्न उताबाट पाउँछौँ, यतापट्टि हाम्रो जग्गा पुग्छ भने हामीले यो बाटोमा झगडा गर्ने काम छैन। हामी यो जता विकास पनि यो जता बङ्गिन्छ त्यतै बङ्ग्याएर पनि लैजाऊँ होइन। तर तपाईँको भोलि आएर पछाडिको मान्छेहरूले चाहिँ हाम्रो जग्गा हाम्रो पछाडिको जग्गा हो, तिमीहरूले यो जग्गा किन ल्याऊ, लिन पाउँदैनौ भनेर हामीलाई अब केही गर्यो, भोलि पनि यस्तै मुद्दा हाल्यो भनेदेखि चाहिँ जवाफदेही वडा अध्यक्षज्यू भएर हामीलाई त्यही अनुसारले साइन गरिवरी होइन। अब अमिनले प्रतिवेदन दिएर रोबरमा के अरे के हुन्छ त्यसमा होइन, त्यो अनुसारले अब वडा अध्यक्षज्यूले गरिदिनु भयो भने हामी छोड्न पनि तयार छौँ होइन। होइन भनेदेखि चाहिँ अब तेरो यति मेरो यति भनेर चाहिँ यो जग्गा नक्सामा बाटो स्ट्रेट छ, बाङ्गो टिङ्गो छैन होइन। अब घर नक्सा पासको आधारमा चाहिँ त्यसो गर्नुभयो भनेदेखि अब कसैले पनि मान्दैनौँ भनिरहनु भएको छ। अब म पनि दोधारमै छु। अब म यो समितिको सचिव हो, एकजना व्यापारी हुनुहुन्छ, एकजना दाइ अब त्यस्तै नेता जस्तो दाइ हुनुहुन्छ होइन, उहाँको पनि आफ्नै व्यवहार छ। अब दाइ यताउता हिँडिरहनुहुन्छ, भ्याउनु भएको छैन, भाइ व्यापारी हुनुहुन्छ, व्यापारमा उहाँ पनि आफ्नो काममा जानुहुन्छ। म अलिकति अलिक फुर्सदिलो मान्छे छु, बच्चाहरू स्कुल पठाइसकेपछि मेरो 10 बजे 5 बजे त्यति धेरै काम छैन। त्यही कारणले गर्दाखेरि चाहिँ म यसको बारेमा अलिक धेरै हिँडिरहेको छु। नगरपालिका जाने, वडा कार्यालय जाने, सम्झौता गर्ने, यताउता गर्ने कामहरू मैले गरिरहेको छु। त्यसले गर्दाखेरि चाहिँ अब यतापट्टिको मान्छेहरूले भन्नुहुन्छ मेरो जग्गा पुग्दैन, दक्षिणपट्टिको मान्छेहरूले भन्नुहुन्छ मेरो जग्गा पुग्दैन, अब उत्तरपट्टिको मान्छेहरूले पनि भन्नुहुन्छ मेरो पनि जग्गा पुग्दैन। अब भनेपछि अब मैले चाहिँ के गर्ने मलाई आफैलाई थाहा छैन होइन। अब वडा अध्यक्षज्यूले भन्नुहुन्छ कि म मिलाइदिन्छु भन्नुभएको छ। अब त्यसरी नै मिलाइदिनु भयो र मिल्यो भने मिलिहाल्यो, अब मिलेन भने पनि अब उहाँले जिम्मेवार मान्छे भइसकेपछि अब अहिले न्यायिक समितिबाट जुन आदेश दिएर पठाउनु भएको थियो त्यो आदेश चाहिँ न्यायिक समिति र अदालतबाट दिएको आदेश चाहिँ वडा अध्यक्षज्यूले मान्नु भएको छैन। उहाँले चाहिँ एक एक गरी छुट्याउने भन्नुभएको छ। न्यायिक समितिबाट चाहिँ जुन कुरा भइरहेछ पहिले जुन कुराहरू अब जुन कुरा अदालतले गरेको छ न्यायिक समितिबाट चाहिँ वकिल प्रदीप सरले पनि कुरा गरेर राख्नु भएको छ। उहाँहरूले भन्नुभएको छ कि तिमीहरूलाई न्यायिक समितिबाट यो अदालतबाट जे गरेको छ न्यायिक समितिले त्यही गर्छ, त्यही मात्र हुन्छ भनेर उहाँहरूले चाहिँ हामीलाई त्यहाँदेखि त्यसरी पठाउनु भएको छ। अब गाउँमै सहमति गरेर जाउँ भन्ने मेरो पनि भनाइ हो होइन। अब म पनि अलिकति केही गरौँ, विकासै गरौँ, राम्रै होस्, हाम्रै अगाडि बाटो बनोस् भनेर लाग्यो हो। अब म मेरो जग्गा यति अर्काको जग्गा खान पाए हुन्थ्यो भनेर लागेको मान्छे होइन। मलाई अर्काको कसैको 2 फुट जग्गा खाएर केही पनि हुँदैन, त्यसमा केही फलेर खाउँला भन्ने आश पनि छैन होइन, केही गरौँला भन्ने पनि छैन। अब मेरो चाहिँ यति नै हो भनाइ।
तपाईँ चाहिँ यो बाटोको सचिव पनि हुनुहुँदो रहेछ होइन?
हजुर हजुर
वडा अध्यक्षज्यूले चाहिँ जुन हिसाबमा सम्पूर्ण जग्गा चाहिँ मिलाउने भनेर भनिरहँदाखेरि एउटा बाटोकै नाममा 4-5 वर्षौँ एउटा विकास पनि रोकियो अनि यहाँ यही विवादमा हातपातसम्म आयो भन्ने अवस्था कसरी आयो?
हजुर हजुर हजुर। यो चाहिँ कसरी भयो भने 2-4 वर्ष अगाडि चाहिँ उहाँले निवेदन हाल्नुभयो, मुद्दा हाल्नुभयो, मुद्दा फैसला भयो। मुद्दा फैसला भइसकेपछि चाहिँ अब यहाँनिर उहाँहरूले चाहिँ विपक्षी जो हुनुहुन्थ्यो उहाँले चाहिँ मेरो जग्गा यति हो भनेर त्यहाँ पनि साइन गरिवरी लिनुभयो होला। त्यो फैसलाको कागज त उहाँसँग पनि छ होइन, उहाँले लिनुभयो। त्यस पछाडि अब यता बाटो सिधा छ, अनि म त अब एउटा समितिको मान्छे हो होइन। अब बाटो सिधा भइसकेपछि त जहाँ अदालतले किल्ला गाडेको छ त्यसलाई आधार नमान्ने हो भने त कि कुन आधारमा मान्ने भनेर चाहिँ मैले यो सिधा बाटो भनेर सिधा बाटो बनाउन खोज्दा चाहिँ उहाँहरू आएर उपाध्यक्षमाथि के अरे यो कोषाध्यक्षमाथि झम्टिन खोज्नु भएको थियो। कोषाध्यक्षमाथि झम्टिन खोज्दा चाहिँ मैले भिडियो बनाएँ, मसँग भिडियो छ। उहाँहरूले यसरी झम्टिन खोज्दा चाहिँ मैले भिडियो बनाएको देखेर उहाँहरू पछाडि सर्नुभयो। मैले यति भनेँ कि मैले गुन्डा शैलीमा तपाईँहरू किन आउनुभयो भनिसकेपछि उहाँहरूले मलाई यसरी कुट्नुभयो।
अनि अब यहाँनिर उयो गर्दाखेरि अब सात सिमानाको मान्छे हुनु पऱ्यो नि त, हो कि लु भन्नु त? यसो बाटोमा उता यता गर्दाखेरि जानकारी गराउनु छ त।
झन् बिना जानकारी बाटो खन्नु थालेको रहेछ।
तर यहाँ कतिचोटि नाली खन्दा रहेछ, बाटो सार्दा रहेछ, तर हामीलाई एकचोटि पनि जानकारी गराउनु न उहाँहरूले।
अनि
त्यो त हामीलाई सधैँ भएपछि हामीलाई जानकारी गराउनु पऱ्यो नि त। भोलि गएर यस्तै समस्या आउँछ, भोलि गएर तलमाथि यस्तै राम्रो नराम्रो केहीहरू हुन्छ, त्यो त बुझ्नु पऱ्यो नि त सबैले। अनि तब
त्यो त तपाईँको जग्गा जसले कमाउँछ त्यसलाई हामीले जानकारी गर्छ, तपाईँलाई उसले जानकारी गर्ने काम त तपाईँ उसको हो नि त।
त्यो पनि हो दाइ, बाटो अध्यक्षको हिसाबले त्यो मान्छेलाई भयो कि भएन तपाईँको पनि अधिकारभित्र पर्यो नि त होइन।
तर उहाँले जानकारी गराउनु हुन्न नि त। तर कस्तो भने त्यो त तपाईँले पनि भन्नु, तपाईँले जानकारी गराउनै पऱ्यो भनेर भन्नुपर्छ तपाईँले पनि।
तपाईँ बाटो अध्यक्ष, तपाईँले यो सदियालाई, किनभने यहीँ विवाद छ, यहीँको मान्छेलाई कान थुनाइदिएपछि कसरी हुन्छ?
अनि अब कस्तो काम छैन, अनि हामीले तपाईँको जग्गा जसले कमाउँछ त्यो मान्छेलाई त हामीले जानकारी गराएको छैन, सोध्नु नि त उसलाई जानकारी गराएको छैन
भाइ हामीले त यस्तो पनि गर्ने गरेको थियौँ नि यहाँनिर।
होइन, जग्गा जसले कमाउँछ उसले जानकारी गराउनु पर्ने हो खास उहाँलाई।
नाला खन्दाखेरि जसले गरेको छ नि त्यसलाई पैसा पनि उ गरेर पनि एकपल्ट खन्यौँ होइन दाजु?
भनेको त।
हो त्यतिखेर पनि गऱ्यौँ नि त, हो त्यस्तो पनि गरेको छौँ नि त यहाँ त हामीले त।
त्यही त, 3-4 चोटि नाली वारी र पारी, नाली वारी र पारी भइसकेछ।
सुन्नु न, तपाईँलाई मैले के भन्नु भने नि, तपाईँको नम्बर पनि छैन मसँग होइन, तपाईँ घर पनि दिएको छुइनँ मैले, तर तपाईँले जसलाई जग्गा कमाउनु दिनुभएको छ होइन,
त्यो विषयमा हामी अनभिज्ञता छौँ अब होइन।
जसलाई भनिसक्दा त भयो नि त।
उसलाई त हामीले उसलाई जानकारी गराउनु हो नि त।
त्यही त भनेको, त्यो जानकारी भयो त त्यहाँबाट भयो भने तपाईँले पनि रिले त गर्नुपर्छ नि त भन्ने कुरो हो होइन।
अब हो, जसले तपाईँको जग्गा कमाउँछ उसले तपाईँलाई जानकारी गराउँदैन भने त मेरो कमजोरी भएन नि भाइ।
तर दाइ एउटा कुरा सुन्नु कि पहिलेको नाली यतै कतानिर थियो, पछाडिबाट यो नयाँ आली खन्नु भएको रहेछ।
तपाईँसँग सरोकार
यो नयाँ आली खन्दाखेरि हामीलाई बाहिरबाट होइन फोन आयो होइन, यहाँनिर बाटो यो के अरे यस्तो नाली खन्दैछ यस्तो त्यस्तो, तपाईँलाई जानकारी भयो कि भएन भनेर भन्यो।
पहिले सुरुको आली त ऊ भएको हो नाली त।
अब हाम्रो सम्पर्कमा भनेको यहाँनिर राम सर हुनुहुन्थ्यो, राम सरलाई हामीले कल गरेर सोद्धाखेरि ए त्यस्तो नयाँ नाली होइन, पुरानै नालीलाई कायम गरेर त्यही पुरानो यो नालीलाई मात्रै हामीले यो खनेको भनेर कुरा गर्नुभयो।
अनि हो,
अनि हामीले होला नि भने अब हामीले एउटा विश्वास गऱ्यौँ नि त होइन। अनि त्यस पछाडि आउँदाखेरि त होइन नाली त हाम्रो खेतभित्र सरिरहेछ। अनि त्यसो गर्दा हामीलाई चित्त बुझ्छ त, हामीलाई राम्रो एउटा कस्तो भने एउटा राम्रो जानकारी गराउनु पर्छ नि
न जानकारी छ न के
हो, तपाईँलाई मैले पर्सनल मैले पनि फोन गरेर बोलाएको छु भाइ, कसको जग्गा धनी को हो तपाईँहरू, राम सरलाई कसको नम्बर दिनुभएको छ,
त हामीलाई। अनि
समितिको मान्छेको कारणले म सरैचोटि बोलौँ।
मैले उहाँलाई पनि बोलाएको छु। मैले फोन गरेको छु खुद, मैले आफूले राम सर घर मैले फोन गरेँ तपाईँलाई
अब यसरी खाली जग्गा छ भनेर उतै पेल्ने यतै पेल्ने गर्नु त भएन नि त।
होइन। तपाईँसँग हाम्रो उयो होइन कि यो अहिले जग्गा कता के भन्ने कुरा मात्र भइरहेछ होइन।
अनि
तपाईँले के गर्नुभयो भन्ने
होइन। तपाईँले भनौँ जानकारी पाइनँ भन्दाखेरि नि त्यो सवालमा चाहिँ मैले भनेको राम सर घरमा आएर मैले मेरो नम्बरबाट तपाईँलाई फोन गरेको छु, तपाईँले कसको नम्बर दिनुभएको छ राम सरलाई, तर तपाईँहरूसँग म बोलेको छु क्या, मलाई यति
मोहन दाइ,
होइन होइन
चिन्ता भएन।
अनि अर्को कुरा के भएको छ भने उहाँले त्यस्तो भनिरहँदाखेरि मैले के भन्न चाहेँ भनेदेखि उहाँले गाडीको किल्ला त्यहाँ थियो, अनि उहाँले गाडीको पिल्लर पनि त्यहाँ थियो होइन। यो पिल्लर म आउनुभन्दा अगाडि नै थियो है, मैले गाडी होइन मैले
हजुर
यो कुरा चाहिँ यकिन हुनुहोस् कि यो 35 र 40 को बिचमा बुवाले किन्नु भएको जग्गा हो।
घरमा आउनुभन्दा अगाडि नै थियो,
त्यतिखेर यहाँ तपाईँहरू त आउनु भएको थिएन होला।
अनि
भौडी मान्छे डुब्ने भैँसी खेल्ने आहाल थियो, पटुवाहरू के भन्छ पटुवाहरू राख्ने थियो।
आएको थिइनँ म, भर्खर यहाँ आएको 2-4 वर्ष हुँदैछ।
दाइ
बुवाले के सोच्नुभयो, यस्तो हिँड यस्तो समस्या हुन्छ भने किन ठुलो मनले ए अलिक पछि नक्सा छँदैछ भनेर त्यो गाँडो खोपिल्टामा गाँडो भने त हराउँछ नि, स्वत रूपमा हेर्दाखेरि हराउँछ नि, त्यो नहराओस् पछि यता हो भनेर उहाँले बाटोतिर छोडेर आफ्नो
होइन, त्यो
र अर्को कुरा,
जग्गातिर सार्नु भएको मात्र हो।
त हामीलाई बुवाले भनिराख्नुहुन्छ है, कस्तो भने होइन, बुवाले भन्नुहुन्छ त्यति होइन।
त्यो जग्गा जति बेला किन्दाखेरि त्यहाँ नालै थियो होला र गाडी हामीले मतलब तपाईँको जग्गा लिन खोजेर होइन सर, के
त्यही त हामी
हजुर हजुर, होइन त्यो
भनेर भने
पनि कोहीसँग
बुझेँ होइन।
थियो होला भनेर हामीले चाहिँ खनाएको है यो।
म चाहिँ यो पिलरको विषयमा के होइन, त्यो के कुरा गर्नु खोजेँ,
पहिले त्यहाँ थियो नि पछाडि यो बिजुलीको पोल पनि त्यहीँ थियो होइन,
तपाईँले पिलर निकालिहाल्नुभयो, त्यो भएर मात्र पस्काएको हो।
के कुरा गर्नु खोजेको भने अब तपाईँले पनि कुरा निकालिहाल्नुभयो होइन।
त्यही हो।
कस्तो भने यो पिलर त्यहाँ हुनुको कारण चाहिँ कस्तो भने बुवाले भन्नुहुन्छ है, पहिले यहाँनिर पुरा पानी पुरा हिलो थियो अरे, पुरा खाली ठाउँ थियो अरे बुवाले भन्नुभएको।
त्यही
अनि यहीँको माटो खनेर यहाँ माथि हुलेर अथवा के गरेर यहाँ पुरा भौडी थियो अरे, यहाँनिर मान्छेहरूले यहाँ त्यो पटुवा धुनुहुन्थ्यो अरे त्यति बेला त्यो खाँडीभित्र।
त्यो आधारले गाड्नु अप्ठ्यारो भएर मात्र उता लगेको हो क्या त्यो पिलर, तर त्यसलाई नै आधिकारिक नमाने।
अनि त्यति बेला हाम्रो पिलर यहाँनिर आउँदाखेरि गाड्ने ठाउँ नभएर चाहिँ अलिकति डाँडा फुको ठाउँमा
त्यसलाई
कुरा त
तपाईँहरूलाई हामीले
दारीभित्र गाड्नु भयो।
सुन्नु न, कुरा त सुन्नु न, ल ठिक छ ल।
तपाईँहरूको जग्गालाई तपाईँहरूलाई इन्सल्ट गरेर हामीले त्यस्तो गर्न खोजेको चाहिँ होइन होइन।
तपाईँको बल्दै यहाँ गाड एकछिन एकछिन कि त भने तपाईँको बल्दै यहाँ गाड्नु भएन, उतो मान्छे त बौला छ, उहाँ उसले पनि त उहीँ गाडेको छ नि त।
त्यही त, त्यही त्यो हामीले नै गाडेको हो, हाम्रै त्यो
त्यो चाहिँ हाम्रो बुवाले गाड्नु भएको अरे, बुवाले गाड्नु।
त्यहाँसम्म हो हजुरको, तर हजुरको त्यहाँसम्म हो त्यो आलुबारी पनि हजुरकै हो।
यहाँ अरू कसैले पिलर गाडेको छैन, हाम्रै मात्र हो। त्यो अस्ति थियो, पछिबाट उहाँले लिनुभएको त्यो जग्गा।
खास चाहिँ यो हामीले नगरपालिकाबाट 4 लाख रुपियाँ बाटो बनाउन विनियोजन गरेको थियो। त्यो बाटो चाहिँ 20 फिट छ। त्यसमा चाहिँ एकजना समथिङ कार्की र भोला सुवेदीले चाहिँ अदालतसम्म मुद्दा पुगेर अदालतबाट ल्याउनु भयो। विष्ट कार्की श्रीमतीले हालेको छ जस्तो लाग्छ। अनि त्यो सन्दर्भमा चाहिँ पहिला एउटा अदालतले दुईटा जग्गाको डिक्लेयर गरिदियो, यो बाटो यो जग्गा चाहिँ यो अवस्थामा छ भनेर 4 किल्ला गरेको एउटा प्रतिवेदन दियो र 7 किचोला सन्दर्भमा चाहिँ एउटा दुईटा कित्ताको चाहिँ किला गाडिदियो र त्यो कित्ता पनि दुईतिर गाडेको किला दुईतिर छ, त्यसमा डिफ्रेन्स चाहिँ 7 फिटको छ। र बाटो बनाउने क्रममा हामीले के भन्यौँ भने जे जस्तो अवस्थामा छ त्यसबाट 7 फिट डिफ्रेन्स भएपछि त्यो पनि अप्ठ्यारो भयो र यसलाई चाहिँ दुईतिरबाट कम्प्रोमाइज गरेरै मिलाएर लिएर जाउँ। र बाटो कम्प्लिटली एउटा पक्ष के भन्छ भने त्यो एउटा कार्यान्वयन विष्टको कार्यान्वयन गर्नुपर्छ अथवा विष्ट कार्कीले ल्याएको कार्यान्वयन गर्नुपर्छ भन्छ। अर्को पक्षले के भन्नुहुन्छ भने होइन, त्यो चाहिँ भोला सुवेदीले ल्याएको अदालतबाट ल्याएको त्यही हो, त्यो चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने छ। हामीले के भन्यौँ भने यो अब फ्रिज पैसा नगरौँ, अब समन्वय गरेर जानुपर्छ भनेर चाहिँ हामीले भनेको। त्यसमा चाहिँ अन्य कुरा केही भएन र आज चाहिँ उहाँहरू भनाभन झै झगडा गरेर आउनुभएको छ। प्रहरीमा पनि गयो अरे, उहाँहरू आउनुभएको थियो यहाँ। र आउँदाखेरि होइन यो चाहिँ समुदायमा सबै मान्छे चाहिँ विकास निर्माणसँग पोजिटिभ हुनुपर्छ, तपाईँहरू मङ्गलबार बसौँ, हेरौँ फिल्ड वस्तुस्थिति हेरौँ, दुवैतिरका साथीहरू बसेर कम्प्रोमाइज गरेर त्यहाँ चाहिँ हेरेर फिल्डमा जे अवस्था छ त्यो हेरेर चाहिँ बाटो निर्माण गर्नुपर्छ, पैसा फ्रिज हुनु हुँदैन, पैसा फ्रिज गर्दा चाहिँ हामीलाई घाटा हुन्छ, यस्तो अवस्था चाहिँ सिर्जना नगर्नुहोस् भनेर वडाले चाहिँ अनुरोध गरेको बमोजिम फेरि मङ्गलबार जग्गा चाहिँ वस्तुस्थिति फिल्डमा हेरेर बाटो छुट्याउनुपर्छ भनेर उहाँहरू जानुभएको छ। हातपात भएको कुरा चाहिँ बिहान उहाँहरूले चाहिँ प्रहरीमा उजुर गर्नुभएको छ र उजुर गरेर सम्बन्धित पक्षलाई माफी मिना गरेर यहाँ उहाँहरू आउनुभएको थियो। त्यो सन्दर्भ चाहिँ मैले डिटेल उहाँहरूले कुरा नगर्नु भएकोले मैले त्यति धेरै बुझिनँ, तर उहाँहरू प्रहरीकोमा गएर कुटपिटको सन्दर्भमा माफी माग्दै मेलमिलाप गरेँ भनेर भन्नुहुन्छ। त्यही कुरा चाहिँ मैले सुने।
खास गरी त्यो बाटोको विषयमा चाहिँ तपाईँले के बुझ्नु भएको छ?
बाटो चाहिँ अब त्यही अघि मैले भने दुईवटा अदालतमा दुईवटा मुद्दा परे, दुईवटा कित्ताको सन्दर्भमा दुईवटा कित्ताको अमिन आउँदाखेरि दुईतिरबाट बाटो नापिदियो, दुईतिरबाट जग्गा नाप्यो, एउटाले 7 त्यो र त्यो दुईवटा किलाको डिफ्रेन्स चाहिँ 7 फिट छ, त्यो 7 फिटको चाहिँ समस्या हो। र कोही एउटा चाहिँ विष्ट पक्षले के भन्छ भने विष्टको नापेर आउनेले उँभो सर्छ जग्गा भन्छ, अनि भोला सुवेदीको नापेर आउनेले बाटो उँधो सर्छ भन्ने छ। त्यसमा खास चाहिँ त्यो 7 फिट जग्गा जुन डिफ्रेन्स छ दुईवटा किलाको बिचको, अदालतले नै यो चाहिँ लोकल्ली लेभलमा जुन अवस्था सिर्जना भयो, अमिनको मिसअन्डरस्ट्यान्डिङ भनौँ अथवा जे छ त्यहाँबाट आएको त्यो बाटो 20 फिट छ, त्यसलाई पनि सम्मान गर्दै बिचमा सेन्टरमा 3.5 3.5 गरेर मिलाउँ। अस्ति मैले त्यो पनि भने, अब अदालतले जे दिएको छ त्यसलाई मानेर 3.5 3.5 लिएर जाउँ। उहाँहरू बिचमा के छ भने एउटा पक्षले त्यो किला अनिवार्य लागू गराउनै पर्ने, अर्को पक्षले अर्को किला अनिवार्य लागू गराउनै पर्ने भन्ने छ। खास चाहिँ त्यो यस्तो अवस्था फिल्डमा चाहिँ छैन। फेरि
भनेपछि मङ्गलबार चाहिँ यहाँले आफ्नै गएर नपाउने।
मङ्गलबार यो चाहिँ होइन, समाधान हुन्छ। खास चाहिँ हामीले नगरपालिकाले नक्सा पास गरिदिइसकेका छौँ त्यो एरियामा धेरै, होइन? नक्सा पासलाई आधार मान्दाखेरि त्यहाँ समस्या समाधान भइहाल्छ खास चाहिँ।
हवस् त, यिनै दुईटा प्रसङ्गसहित आजको कार्यक्रम सकिएको छ। क्यामेरामा साथ दिने विजय राई, सहकर्मी सुमन भट्टराई, ओम प्रसाई साथै हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। अर्को हप्ताको हाम्रो कार्यक्रम हेर्न नभुल्नुहोला। नमस्ते।